सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ आजको पहिलो खबर धनुषाको बटेश्वर गाउँपालिकाबाट। धनुषाको बटेश्वर गाउँपालिका कार्यालय परिसर पुग्दा अध्यक्ष रामआशिष महतो कुर्सीमा बसेर घाम ताप्दै कर्मचारीहरूसित गफिँदै थिए। अध्यक्ष सहित भलाकुसारी गरेर कर्मचारी मध्ये एक थिए सिनियर अहेब सीएम महेश कुमार शाह। स्वास्थ्यकर्मी शाह 11 महिना अघि बटेश्वर 5 शान्तिपुरको स्वास्थ्य चौकीमा कार्यरत थिए। त्यहाँका अरू कर्मचारीसँग उनको विवाद परिरहन्थ्यो। त्यही क्रममा गत चैतमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रामजी जोशीले उनको वडा नम्बर 2 भूचक्रपुरको स्वास्थ्य चौकीमा सरुवा गरिदिए। तर शाह विकट ठाउँ भन्दै हाजिर हुनै गएनन्। त्यस यता गाउँपालिका आएर हाजिर गर्ने र घर फिर्ता हुने उनको दैनिकी बनेको छ। खटाइएको ठाउँमा नगई किन बटेश्वर बसिरहेको भनेर सोद्धा सिनियर अहेब शाह भन्छन्, पाएको परेको ठाउँबाट विकटमा सरुवा भएकाले यही हाजिरी भइरहेको छु। उपयुक्त ठाउँ पाएपछि काममा जान्छु। अहेब शाहको घरबाट बटेश्वर गाउँपालिका कार्यालय करिब 15 किलोमिटरमा पर्छ। सरुवा भएको वडा नम्बर 2 को स्वास्थ्य चौकी करिब 1.5 किलोमिटर टाढा पर्छ, तर उनी स्वास्थ्य चौकी गएका छैनन्। 15 किलोमिटर टाढाकै गाउँपालिका कार्यालयमा पुगेर हाजिर हुन भनी छाडेका छैनन्। गाउँपालिका अध्यक्ष चुनिएका राम आशिष महतो पनि सिनियर अहेब शाहको व्यवहारबाट दिक्क भएको बताउँछन्। म निर्वाचित भएर आएदेखि यतै देखिरहेछु, कुनै काम गर्दैनन्। उनले भने, 3 महिना अघि मैले सरुवा भएको ठाउँमा जान भनेको थिएँ, तर गएका छैनन्। प्रमुख प्रशासकीय अधिकृत सन्तोष शर्मा आएपछि अहेब शाहको व्यवस्थापन गर्ने उनले बताए। सिनियर अहेब शाह मात्र होइन, 8 महिना अघि करारमा नियुक्त इन्जिनियर सत्यपाल सौरभ कुशवाहाले पनि यसरी नै तलब खाइरहेका छन्। सप्तरीमा छुट्टा छुट्टै स्थानमा आगलागी हुँदा 2वटा घर जलेर नष्ट भएको छ। यस्तै आगलागीमा परेर 13वटा पशु चौपायाको मृत्यु भएको प्रहरीले जनाएका छन्। सप्तरीको रूपनी र तिरहुत गाउँपालिकाका बिहिबार राति र शुक्रबार बिहान आगलागी हुँदा 2 घर जलेका छन् भने 13वटा पशु चौपाया मरेका छन्। शुक्रबार बिहान तिरहुत गाउँपालिका 4 डिमनका हरेराम यादवको घर नजिकै सल्केको आगोले हरेरामका छिमेकी तेजनारायण र ओम नारायणको घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिए। आगलागीमा हरेरामको गोठमा रहेका 2टा खसी, 2टा पाडी र एउटा बाख्राको जलेर मृत्यु भएको थियो। बिहान 1:30 बजे लागेको आगो राजविराज, हनुमान नगर र कञ्चनपुर नगरपालिकाको वारुण यन्त्र, स्थानीय र सुरक्षाकर्मीको संयुक्त प्रयासमा बिहान 3:45 बजे नियन्त्रणमा लिएको काफ्लेले जनाए। सो आगलागीमा घर, पशु चौपाया, लत्ता कपडा र अन्य सरसामान जलेर नष्ट हुँदा 9,50,000 रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। यस्तै बिहिबार राति रूपनी 1मा आगलागी भएको छ। स्थानीय मैयादी मियाको गोठ नजिकबाट सुरु भएको आगलागीले उनको 4वटा खसी र 4वटा बाख्रा जलेर नष्ट भएको छ। शम्भुनाथ नगरपालिकाको वारुण यन्त्र र स्थानीय र सुरक्षाकर्मीको सहयोगमा राति 11 बजे आगो नियन्त्रणमा लिएको थियो। प्रहरीले 9 वर्षीय बालकको हत्या गरेर शव नदीमा फालेको आरोपमा रौतहटबाट 2 जनालाई नियन्त्रणमा लिएको छ। माधव नारायण नगरपालिका 8 पिपरा राजवडाका 9 वर्षीय बालक आश नारायण प्रसाद कुशवाहाको हत्या गरेको आरोपमा उनका काका जयराम महतो कोइरी र सोही स्थानका सञ्जय रामलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार जग्गा सम्बन्धी पुरानो रिसवी र सधैँको झगडाका कारण काका जयरामले भतिजा आशा नारायणको हत्या गरेका छन्। गत मङ्सिर 25 गते घरबाट हराएका आश नारायणको शव पुस 1 गते माधव नारायण नगरपालिका 8 स्थित बागमती नदीमा फेला परेको थियो। 25 गते घर बाहिर खेलिरहँदा आश नारायणलाई काका जयराम महतो र उनका सहयोगी सञ्जय रामले मुख थुनेर नजिकै रहेको झाप्रोमा लगेर कपडाले हात खुट्टा बाँधेर हत्या गरेका प्रहरीको आरोप छ। रौतहटका प्रहरी उपरीक्षक वीर बहादुर बुढा मगरका अनुसार हत्या गरेको दिन उनीहरूले बालकको शवलाई सोही छाप्रोमा लुकाएका थिए। दोस्रो दिन राति घरभन्दा 1 किलोमिटर टाढा रहेको परालको थुप्रोमा लुकाएका थिए। कसैलाई शङ्का नहोस् भनेर काका जयराम परिवारजनसँगै खोज तलास गर्न पनि गएका थिए। उनीहरूले 29 गते राति लासलाई बोरामा हालेर बागमती नदीमा फालेको अनुसन्धानले देखाएको उनले बताए। प्रहरीले उनीहरूले बालकको हत्यामा प्रयोग गरेका कपडा, बोरा लगायतका सामग्री समेत फेला पारेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राष्ट्रपतिको निर्वाचन पश्चात देश नयाँ कोर्समा जान सक्ने आशंका व्यक्त गरेका छन्। अध्यक्ष डाक्टर राउतले माघ 28 गते पश्चात देशमा नयाँ सरकार बन्ने दावी गरेका छन्। उनले राष्ट्रपतिको निर्वाचन पश्चात देशको समग्र राजनीतिक परिस्थिति बदलिन सक्ने बताउँदै वर्तमान सत्ता गठबन्धन भत्किने दावी समेत गरे। अध्यक्ष राउतले सत्ता गठबन्धनबाट एमाले बाहिरिने तथा कंग्रेसको इन्ट्री हुने र केही महिनासम्म प्रधानमन्त्री प्रचण्ड नै रहने बताए। राउतले नयाँ पुराना सबै दलहरू मिलेर मधेसी, थारू, मुस्लिम, आदिवासी जनजातिलाई भित्तामा पुर्याएको अब सबैलाई एकजुट हुनुपर्ने आवश्यकता रहेको समेत बताए। उनले भने, अहिलेको जस्तो चरम विभेद जारी रहे र प्रतिगामी दिशामा देश अगाडि बढ्दै गयो भने मधेसमा फेरि निर्णायक आन्दोलन हुन्छ। थारू र मधेसीहरू एक भएर आन्दोलन गर्छन्। अब भीषण र निर्णायक आन्दोलन हुन्छ। राउतले रेशम चौधरी लगायत मधेस आन्दोलनका साथीहरू रिहा नभए र मधेसीलाई यसरी जबरजस्ती फसाउने र हेप्ने काम गरिए देशमा ठूलो विद्रोह हुने चेतावनी समेत दिएका छन्। अर्को प्रसङ्गमा बोल्दै अध्यक्ष राउतले मधेस आन्दोलनको जगमा उठेका नेताहरूले संघीयताको रक्षा गरेको दावी गरे। राउतले मधेसमा विकास गर्न नदिन केन्द्र सरकार बाधक बनेको आरोप लगाएका छन्। प्रहरी समायोजन ऐन पनि ल्याउन दिएको छैन, काम गर्न दिएको छैन। एउटा सिडिओलाई बसाएर मुख्यमन्त्री भन्दा पनि ठूलो अधिकार दिएर राखेको छ, त्यसैले काम गर्न दिने वातावरण नै छैन। राउतले संघीयतालाई गाली गर्दै हिँड्ने अधिकार कसैसँग नरहेको बताउँदै संघीयता देशका लागि अभिशाप नभई यो देशका शासकहरू संघीयताका लागि अभिशाप बनेको आरोप लगाए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजी समस्या समाधानका पहल गर्ने बताएका छन्। शुक्रबार बिहान बालुवाटारमा मिटर ब्याजी समस्याबाट पीडित किसानहरूसँग भेट गर्दै प्रधानमन्त्रीले आफूले यथाशीघ्र समस्या समाधान गर्ने बताएका हुन्। अघिल्लो सरकारसँग भएको सम्झौता हेर्छु, मिटर ब्याजी समस्याले हजारौं किसानहरू पीडित हुनुभएको छ, यसलाई मैले राम्रोसँग बुझेको छु। प्रधानमन्त्रीले भने, यसपटक तपाईहरूको समस्या समाधान गर्ने कुरा मेरो प्राथमिकतामा छ, म समाधान गर्छु। प्रधानमन्त्रीसँग भेटमा किसानका प्रतिनिधिहरूले वर्तमान सरकार किसानको प्रतिनिधि सरकार भएकाले आफूहरूका समस्या समाधान हुने विश्वास व्यक्त गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नवनिर्वाचित सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति भण्डारीले सभामुख घिमिरेलाई शपथ गराउनुभयो।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
समारोहमा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्द बहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड,
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभाका
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायतको उपस्थिति थियो।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
सो अवसरमा पूर्व प्रधानमन्त्री, मन्त्रीगण, संवैधानिक निकायका प्रमुख तथा सुरक्षा अङ्गका
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
प्रमुखहरूको सहभागिता थियो। घिमिरे बिहिबार प्रतिनिधि सभाको सभामुखमा
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
निर्वाचित हुनुभएको थियो।
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सभामुख पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान
प्रतिज्ञा गर्छु।
सत्यनिष्ठा।
नवनिर्वाचित देवराज घिमिरेले संसदलाई अझ मर्यादित र प्रभावकारी बनाउन भूमिका खेल्ने बताउनु भएको छ। घिमिरेले बिहिबार सभामुख पदमा निर्वाचित हुनुभएको थियो। सभामुख घिमिरेले शुक्रबार सिंहदरबारमा पदभार ग्रहण गर्नुभएको हो। उहाँले नवनिर्वाचित सांसदका लागि संसदीय प्रक्रिया र कार्यक्रम सञ्चालन गर्न स्वीकृति दिने निर्णयमा हस्ताक्षर समेत गर्नुभएको हो। पदभार ग्रहण गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले संसदलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको हो।
नेपाली जनताको प्रतिनिधि संस्था संघीय संसद भनेको सर्वोच्च विधायिका संस्था हो। यो संस्थाको प्रयोग हामीले अब नयाँ संविधान बनाएपछि एक अवधि गर्यौँ। त्यसलाई नेपालीपनको हिसाबबाट अझ बढी व्यवस्थित, अझ बढी क्रियाशील, अझ बढी मर्यादित बनाउनको लागि सबैको प्रयत्न हुनेछ। त्यसको नेतृत्व गर्ने मैले जिम्मेदारी पाएको छु र यसलाई प्रभावकारी ढङ्गबाट सङ्घीय संसदलाई अगाडि बढाउने कुराहरू गर्नुपर्छ। यही कुरामा मिडियाकर्मीहरू लगायत सबै साथीहरूको सहयोगको अपेक्षासहित मैले अब यसलाई अगाडि लाने सोच बनाएको कुरा।
नेपाली जनताको प्रतिनिधि संस्थालाई अझ बढी व्यवस्थित, क्रियाशील र अझ बढी मर्यादित बनाउन सबैको प्रयत्न हुने उहाँको तर्क रहेको छ, जसको नेतृत्व गर्ने जिम्मेवारी आफूले पाएको उहाँको भनाइ छ। उपसभामुख मनोनयनमा प्रतिनिधि सभाको उपसभामुख पदमा दुईजनाले उम्मेदवारी दर्ता गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधान प्रतिनिधित्व गर्नुहुने सांसद इन्दिरा राणा मगरले प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ भने नेपाली कंग्रेसबाट मुक्ता कुमारी यादवले उम्मेदवारी दर्ता गराउनु भएको छ। राणा मगरको प्रस्तावकमा रास्वपाका सोभिता गौतम रहनु भएको छ भने समर्थकमा नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रका नारायणी शर्मा तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र प्रसाद लिङदेन हुनुहुन्छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 8 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचन भोलि माघ 7 गते दिउँसो 1 बजे गर्ने गरी संघीय संसद सचिवालयले बिहिबार निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गरेको थियो। उहाँले पार्टीले दिएको अभिभारा र गठबन्धन दलहरूप्रति ध्यान दिनुभएको छ।
निर्णय ठाउँमा चाहिँ मैले एउटा सबैको सहमतिबाट, सर्वसहमतिबाट मेरो पार्टीबाट पनि र मेरा विभिन्न हाम्रा गठबन्धनका पार्टीहरूबाट जुन माया प्रेम पाएँ र यो स्थान पाएँ, मैले चाहिँ आम जनतालाई भलो हुने, देशलाई भलो हुने निर्णायक भूमिकाहरू मैले खेल्नेछु भन्ने मेरो आशा छ। धन्यवाद।
त्यसैगरी नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्नुहुने सांसद मुक्ता कुमारी यादवले प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको प्रस्तावकमा कंग्रेसका बद्री पाण्डे रहनु भएको छ भने समर्थकमा लोकतान्त्रिक समाजवादी पार्टीका सर्वेन्द्र नाथ शुक्ला र नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी हुनुहुन्छ। उहाँले समेत पार्टीले उम्मेदवार बनाएको प्रति ध्यान दिनुभयो। उहाँले आफू जितमा विश्वस्त रहेको बताउनुभयो।
आज आइ से हम सबसे पहिले तऽ हम ई कहै लागी चाहै छी जे काल्हि उपसभामुख के चुनाव के लागि अखन जे नॉमिनेशन भेलैया ताहि उपसभामुख के उम्मीदवार के लागि हम मुक्ता कुमारी यादव के जे हमर पार्टी नेपाली कांग्रेस जे हमरा जे है से उम्मीदवार बनेलखिन हँ, हम जे है से पार्टी के पदाधिकारी से लेके नेतृत्व सबके हम हार्दिक धन्यवाद देबऽ लागि चाहै छियै। आ हमर जे है से उपसभामुख के उम्मीदवारी है, हम जे है से काल्हि खाना वोटिंग होतै, हम श्योर जे है से उपसभापति के लागि जे है से हम सक्षम छी, एकदम जे है से एक मधेश कम्युनिटी के छी, ताहि दुआरे हमरा जे है से एहिठाम हमरा समर्थन भेटतै आरो दोसरो सब दल से जे है से हमरा समर्थन भेटतै आ हम काल्हि खाना उपसभामुखमे जे है से हम निर्वाचित।
माघ 7 गते प्रतिनिधि सभाको बैठकमा उपसभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्तावकले प्रस्ताव गर्ने, उम्मेदवारीको सूचनामाथिको संक्षिप्त छलफल हुने तथा दर्ता क्रम अनुसार निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको क्षमता विस्तार गर्ने बताउनु भएको छ। केन्द्रले 1000वटा मृगौला प्रत्यारोपण सम्पन्न गरेको उपलक्ष्यमा आज आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो केन्द्रको क्षमता विस्तार गर्ने बताउनु भएको छ। उक्त अवसरमा प्रधानमन्त्रीले आफ्नो मृत्यु पश्चात सम्पूर्ण शरीर दान गर्ने घोषणा गर्नुभएको छ। केन्द्र विस्तारका लागि जग्गाको आवश्यकता रहेको प्रधानमन्त्रीको भनाइ छ। नेपालमा अहिले वर्षमा करिब 300 मृगौला प्रत्यारोपण हुँदै आएको छ। त्यसमा 200 वटा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले गर्दै आएको छ। बाँकी अन्य संस्थाले वर्षमा 100 बिरामीको मृगौला प्रत्यारोपण गर्दै आएका छन्। प्रधानमन्त्री दाहालले नेपालमा प्रत्यारोपणको व्यवस्था नहुँदा विदेशमा गएर ठूलो धनराशि खर्च गरेर मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था रहेको बताउँदै त्यो अवस्थालाई धेरै हदसम्म रोक्न यस केन्द्रले भूमिका खेल्ने बताउनुभयो।
नयाँ जीवन प्राप्त गर्नुभएका सबै मृगौला प्रत्यारोपीहरू अङ्गदानद्वारा नयाँ जीवन दिनको लागि अग्रसरता लिने सबै महानुभावहरू र उपस्थित सम्पूर्ण साथीहरू, सबभन्दा पहिला त म शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। तपाईहरुले एउटा रेकर्ड बनाउनु भएको छ मृगौला प्रत्यारोपणका सन्दर्भमा। हाम्रो देशमा साँच्चै नै दक्षताको हिसाबले, क्षमताको हिसाबले त्यस्ता व्यक्तिहरूको कमी छैन। यो मृगौला प्रत्यारोपण सम्बन्धी जो रेकर्ड अहिले बनेको छ त्यसले देखाएको छ। हामीले आँखा सम्बन्धी उपचारमा अन्तर्राष्ट्रिय ख्याति प्राप्त विश्व प्रसिद्ध बन्नुभएको डाक्टर रुहित हामी सबैको अगाडि हुनुहुन्छ। यसले नेपालमा स्वास्थ्यको क्षेत्रमा पनि विज्ञताको दृष्टिकोणले, अनुभव दक्षताको दृष्टिकोणले अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरू, डाक्टरहरू हामी कहाँ छन् भन्ने कुरा प्रमाणित गरेको छ। डायलिसिस भन्ने कुरा पनि निकै जटिल, चुनौतीपूर्ण, धेरै महँगो, सामान्य जनताले त्यसलाई झेल्नै नसक्ने खालको थियो। मृगौला प्रत्यारोपण भने त खास खास व्यक्तिहरूले मात्रै गर्न सक्ने, त्यो पनि देशभित्र त मोरलेस सम्भव थिएन, बाहिर जानुपर्ने अवस्था थियो भने अहिले 10 वर्षपछि, 12 वर्षपछि आउँदा यो धेरै सहज भएको छ, निःशुल्क भएको छ र डाक्टर पुकार चन्द्र श्रेष्ठ जस्ता डाक्टरहरूको पहलका कारणले आम जनतामा ठुलो विश्वास पनि भएको छ। मलाई लाग्छ 1000 प्रत्यारोपण गर्दा 99% भनेको झन्डै 100% सफलता प्राप्ति गर्ने भनेको सानो कुरा होइन। मैले अहिले त्यहाँ बस्दै गर्दा डाक्टर साहबलाई सोधेँ, यो मृगौला प्रत्यारोपणसँगै लिभर प्रत्यारोपण, कलेजो प्रत्यारोपण चाहिँ हाम्रो कहाँ पुगेको छ, के नेपालमै त्यसो गर्न सकिन्छ कि सकिँदैन भन्दा उहाँले भन्नुभयो त्यो पनि गर्न त सकिन्छ, तर यो अलि जटिल प्रक्रिया भएको हुनाले अहिलेसम्म हामीले विदेशबाट त्यस्ता विशेषज्ञ ल्याएर नै गर्ने गरेका छौँ। प्रत्यारोपण त नेपालमा पनि हुने गरेको छ भन्नुभयो। म चाहिँ मृगौलासँगै अन्य अङ्ग प्रत्यारोपण सम्बन्धी, अझ त्यसमा पनि मुख्यतः लिभर कलेजो प्रत्यारोपण सम्बन्धी विज्ञता पनि हामीले हासिल गर्ने वातावरण बनोस्। यो सरकार स्वास्थ्य क्षेत्रमा पनि एउटा नयाँ पहल, एउटा नयाँ प्रक्रिया जनताको पक्षमा, पीडितहरूको पक्षमा अगाडि बढाउन प्रतिबद्ध छ। मैले भन्दै आएको छु, म यो पटक चाहिँ केही नयाँ राष्ट्रको निम्ति र जनताको निम्ति गर्नु छ। म त्यही कमिटमेन्टको साथ प्रधानमन्त्रीको पदमा छु।
मृगौला प्रत्यारोपणका लागि वार्षिक रूपमा करोडौं रकम विदेशिनेमा त्यसलाई धेरै हदसम्म रोक्न पनि केन्द्रले भूमिका खेलेको भन्दै प्रधानमन्त्रीले प्रसन्नता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले त्यसका लागि केन्द्रलाई धन्यवाद दिनुभयो। प्रधानमन्त्रीले सातवटै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्ने लक्ष्य लिएको बताउनुभयो।
सत्तारूढ प्रमुख घटक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा कुनै पनि प्रकारको सैन्य गतिविधि हुन नदिने बताउनु भएको छ। उहाँले राष्ट्रको अहित हुने, मुलुकको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रतामाथि नै अतिक्रमण हुने भएकाले कुनै पनि प्रकारको सैन्य गतिविधि मुलुकमा हुन दिन नहुने बताउनुभयो। नेकपा एमाले परराष्ट्र मामिला विभागले शुक्रबारबाट काठमाडौँमा सुरु गरेको 2 दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उहाँले दुई छिमेकी मुलुक भारत र चीनसँग पनि असल छिमेकीको सम्बन्ध कायम राख्न चाहेको पटक पटक दोहोऱ्याउनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टीले पारस्परिक लाभ र पारस्परिक सम्मानको आधारमा परराष्ट्र सम्बन्धलाई सुदृढ बनाउने चाहेको समेत स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले व्यापारलाई सन्तुलनतर्फ ल्याउनका लागि बाह्य लगानी भित्राउनु पर्ने भएकाले सोही अनुसारको परराष्ट्र नीति लिनुपर्ने समेत बताउनुभयो।
सुरक्षा, सीमा सुरक्षा र कतिपय हामीले भोगिरहेका समस्याहरू छन्, सीमा समस्या लगायतका हाम्रा प्राकृतिक स्रोतहरूको राष्ट्रिय हित, राष्ट्रिय प्राथमिकतामा प्रयोग गर्नुपर्ने कुरा, यी कुराहरूलाई ध्यानमा राखेर हामीले यी सबै सञ्चालन गर्नुपर्नेछ। विश्वसनीय, भरपर्दो, बाहिर बाहिर एउटा भित्रभित्र अर्को क्रियाकलाप, मुखले एउटा व्यवहारमा अर्कै अभ्यास, त्यस प्रकारको होइन। भरपर्दो, विश्वसनीय, जे भनिन्छ त्यो गर्ने, एउटाको हित अर्काको अहित नगर्ने र छिमेकमा बसेर छिमेकको अहित गर्ने भनेको त यो सामान्य घर गाउँमा पनि छिमेकमा बसेर छिमेकको अहित गर्छ भने त त्यो असल छिमेकी मानिँदैन। र हामी हाम्रा छिमेकीहरूका निम्ति असल छिमेकी हुन चाहन्छौँ र उनीहरूको कुभलो गर्दैनौँ। बिल्कुलै कुभलो नगरिकन छिमेकीहरूसँग भलो चिताएर उनीहरूलाई सहयोग पुर्याएर उनीहरूका जायज चासो, चिन्ता, सरोकार आदिलाई समेत सम्बोधन गरेर यथोचित ढङ्गले हामी अगाडि जान्छौँ वा त्यस्ता अड्डाहरू हाम्रो देशमा राख्न दिँदैनौँ, कसैका विरुद्ध प्रयोग गर्न दिँदैनौँ। मिलिटरीली हामी कतै संलग्न हुँदैनौँ। हामी कसैका पनि मिलिट्री बेसिस, कुनै प्रकारका सैनिक गतिविधिहरू वा त्यस्ता अड्डाहरू हाम्रो देशमा राख्न दिँदैनौँ। त्यो कसैको पनि राख्यो भने हाम्रा निम्ति त्यो अहितकर हुन्छ। हाम्रो सार्वभौम सत्ताका निम्ति त्यो सार्वभौम सत्तामाथिको अतिक्रमण हुन्छ र हामी कुनै पनि हिसाबले हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता यस कुरामा कुनै कम्प्रोमाइज गर्दैनौँ। राष्ट्र आन्तरिक रूपमा सिँगै राष्ट्र एकजुट भएर देशको हितको निम्ति अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्ने ठाउँमा देशभित्र तनाव बढाउने र बाह्य शक्तिहरूसँग साँठगाँठ गर्ने र उनको दलाली गरेर राष्ट्रिय हितलाई कमजोर बनाउने खालका क्रियाकलापहरू भए। यो दुःखद कुरा हो। छिमेक सम्बन्धलाई तनावग्रस्त र कृत्रिम ढङ्गले तनावग्रस्त भए, कतैबाट प्रोभोक हुने, कसैका निम्ति काम गर्ने, कसैका विपक्षमा काम गर्ने खालका गैर जिम्मेवार प्रवृत्तिहरू देखा परे, जो हाम्रो जियोपोलिटिक्सको जुन कुरा गर्दैछौँ हामी, त्यस्तो जियोपोलिटिक्समा बहुत खतरनाक हुन्छ।
अध्यक्ष ओलीले मुलुकमा विकासलाई तीव्रता दिएर अघि बढ्न सहज हुने गरी परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने बताउनुभयो।
सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा 26औं सेना दिवसका अवसरमा आयोजना गरिएको फोटो प्रतियोगितामा गैर सैनिक तर्फ संयोजक बुढाथोकी प्रथम घोषित हुनुभएको छ। प्रधान सेनापति प्रभुराम शर्माले सैनिक मुख्यालय जङ्गी अड्डामा आयोजित कार्यक्रममा उहाँलाई रु 50,000 नगद र प्रमाणपत्र प्रदान गर्नुभयो। प्रतियोगितामा वर्षा शाह दोस्रो र राजकरण महतो तेस्रो हुनुभयो। उहाँहरूले क्रमशः जनही रु 35,000 र 25,000 प्राप्त गर्नुभयो। प्रतियोगितामा राष्ट्रिय समाचार समितिका फोटो पत्रकार रत्नकृष्ण श्रेष्ठले रु 10 राशिसहित सान्त्वना पुरस्कार प्राप्त गर्नुभयो। उक्त प्रतियोगितामा पुरस्कारका लागि 16वटा तस्बिर छनौट भएका सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। प्रतियोगितामा पुरस्कारका लागि छनौट भएका अन्य प्रतियोगीलाई बाल अधिकृत रथी सरोज प्रताप राणाले पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभयो। प्रतियोगितामा सैनिकतर्फ 14 नम्बर वाहिनी प्रथम, विकास निर्माण निर्देशनालय द्वितीय र दुर्गा बक्स गण तृतीय घोषित भए। सैनिक र गैर सैनिक र व्यवसायीबाट उक्त प्रतियोगितामा प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा सैनिकतर्फ 1500 र गैर सैनिकतर्फ 145वटा तस्बिर प्राप्त भएको बताइएको थियो। सोही समारोहमा प्रधान सेनापति शर्माले सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा आयोजित 4 दिने फोटो तथा युनिट विशेष प्रदर्शनीको उद्घाटन पनि गर्नुभएको थियो। प्रदर्शनीमा नेपाली सेनाको गौरवमय इतिहास, जिम्मेवारी, हात हतियार, उपकरण, पोसाक लगायत विभिन्न विधा समेटिएको छ। सेनाको इतिहासदेखि वर्तमानसम्म एउटै थलोबाट सबैलाई जानकारी होस् भन्ने हेतुले प्रदर्शनी आयोजना गरिएको सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले बताउनुभयो। नेपाली सेनाले आफ्नो स्थापना दिवसको अवसर पारेर पछिल्ला वर्षमा यस प्रकारका प्रदर्शनी गर्दै आएको छ। नेपाली सेनाले हरेक वर्ष महाशिवरात्रिका दिन आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। यस वर्ष महाशिवरात्रि आगामी फागुन 6 गते परेको छ। अब आर्थिक समाचार। 2 साता अघि पुस 17 गते रियान्डा बीज सर्भले एउटा प्रतिवेदन सार्वजनिक गर्यो। डुइङ बिजनेस इन नेपाल, नेपालमा व्यापार व्यवसाय लगानी गर्ने वातावरणसँग सम्बन्धित सो प्रतिवेदनले नेपालमा वैदेशिक लगानीकर्ताका लागि पछिल्ला वर्षहरूमा वातावरण सहज बन्दै गइरहेको देखिएको थियो। तर त्यसको ठिक विपरीत पछिल्लो समय उद्योग क्षेत्रमा लगानी भने खस्किँदै गएको देखिन्छ। उद्योग विभागले सार्वजनिक गरेको तथ्याङ्क हेर्ने हो भने अघिल्लो वर्षको तुलनामा यो वर्ष औद्योगिक क्षेत्रमा लगानी 24.73% घटेको छ। गत आर्थिक वर्षको पुस मसान्तको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा उद्योग क्षेत्रमा 45 अर्ब रुपैयाँ भन्दा बढीले लगानी घटेको छ। गत वर्ष आर्थिक वर्षको पुस मसान्तसम्म 154वटा स्वदेशी उद्योगका लागि करिब 1 खर्ब 86 अर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता भएको थियो। तर चालु आर्थिक वर्षको सोही अवधिमा भने 143वटा उद्योगका लागि 1 खर्ब 40 अर्ब 97 करोड रुपैयाँ बराबरको मात्र लगानी प्रतिबद्धता आएको छ। यसले नेपालमा व्यापार व्यवसाय वा उद्योग धन्दा खोल्न लगानीकर्ताहरू उत्साहित छैनन् भन्ने देखाएको छ। उद्योग क्षेत्रमा आउने विदेशी लगानी पनि घटेको देखिएको छ। गत वर्षको पुस मसान्तसम्म विदेशी लगानीका रूपमा उद्योग क्षेत्रमा 30 अर्ब 56 करोड रुपैयाँ बराबरको लगानी प्रस्ताव आएको थियो। तर यो वर्षको सोही अवधिमा विदेशी लगानीका उद्योगका लागि 20 अर्ब 2 करोड रुपैयाँ बराबरको मात्र लगानी प्रतिबद्धता आएको छ। तरलता अभावका कारण उद्योग क्षेत्रमा लगानी घटेको अर्थविद दिल्लीराज खनालको तर्क छ। उनी भन्छन्, मुलुकमा तरलता अभाव छ, उच्च ब्याजदर छ, यसै पनि उत्पादन कारोबार लागत उच्च भएको ठाउँमा उद्योग व्यवसायमा प्रतिस्पर्धा हुन सक्दैनन्। यसले गर्दा पनि यो क्षेत्रको लगानी खस्किएको हो। उनका अनुसार यसअघि खोलिएको उद्योग नै पूर्ण रूपमा चल्न सकेका छैनन्। त्यसबाहेक चर्को मूल्य वृद्धिका कारण माग पनि घटेको छ। विभिन्न समस्याका कारण निर्यात जन्य उद्योगहरू पनि फस्टाउन सकेका छैनन्। त्यसैले लगानीकर्ता आकर्षित हुन सकेनन्। त्यस्तै प्रत्यक्ष वैदेशिक लगानीको रूपमा खर्बमा लगानी प्रतिबद्धता भए पनि भित्रिने बेला अरबमा पनि नभित्रिने गरेको यथार्थता समेत खनाल स्मरण गर्छ। नीतिगत रूपमा सुधार भए पनि व्यावहारिक रूपमा त्यसको कार्यान्वयन नहुँदा विदेशी लगानीकर्ताले कानुनी सहजताको अनुभूति गर्न सकेको देखिँदैन। विभागका अनुसार चालु आर्थिक वर्षको पुष मसान्तसम्म पर्यटन क्षेत्रका 30वटा उद्योगका लागि 18 अर्ब 90 करोड 78 लाख रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। त्यसैगरी यस अवधिमा पूर्वाधार क्षेत्रका 50वटा उद्योगका लागि 17 अर्ब 2 करोड 29 लाख रुपैयाँ, सेवामूलक क्षेत्रका 26 उद्योगका लागि 14 अर्ब 20 करोड 98 लाख रुपैयाँ, खनिज क्षेत्रका 2 उद्योगका लागि 29 करोड 97 लाख रुपैयाँ र कृषि तथा वन क्षेत्रका 2 उद्योगका लागि 48 करोड 590 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्कमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। इराकको फुटबल रंगशालामा बिहिबार भएको भागदौडीमा परी कम्तीमा 4 जनाको मृत्यु हुनका साथै अन्य 80 जना घाइते भएका छन्। 4 दशकपछि इराकमा आयोजना हुन लागेको अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको फाइनलका क्रममा उक्त घटना भएको हो, जब बसरा स्टेडियम र आसपासका क्षेत्रमा हजारौं मानिस खेल हेर्न भेला भएका थिए। इराकी फुटबल महासंघका अनुसार फाइनलका लागि 90% टिकट धेरै पहिले नै बिक्री भइसकेको थियो, जसकारण हजारौं किलोमिटर टाढाबाट खेल हेर्न आएका मानिसहरूको आक्रोश चलिएको थियो। आक्रोशित फुटबल फ्यानहरू रंगशाला बाहिर जम्मा हुन थाले। त्यसपछि त्यहाँ यस्तो भिड लागेको थियो कि त्यहाँ भागदौड मचिएको थियो। अल जजिराको रिपोर्ट अनुसार बसरा अन्तर्राष्ट्रिय रंगशालाको क्षमता 65,000 दर्शक क्षमताको छ, तर बिहिबार अरेबियन गल्फ कपको फाइनल खेल हेर्न 65,000 भन्दा बढी मानिस जम्मा भएका थिए। यति ठूलो संख्यामा मानिसहरू भेला भएको देखेर रंगशालाका सबै ढोकाहरू बन्द भएका थिए। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार एन्फा कम्प्लेक्समा ए डिभिजन लिग अन्तर्गत पाँचौं चरणसम्मको खेल तालिका सार्वजनिक गरेको हो। नयाँ सिजनको शीर्ष डिभिजनको लिग फागुन 19 गतेबाट सुरु हुनेछ। लिग डबल राउन्ड रोबिनका आधारमा हुने खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रंगशाला, च्यासल मैदान र एन्फा कम्प्लेक्स सातो बाटोमा हुनेछ। लिगको पहिलो खेलमा नवप्रवेशी क्लब एफसी खुमलटार र फ्रेन्ड्स क्लब प्रतिस्पर्धा गर्नेछन्। रंगशालामा हुने उद्घाटन खेल साँझ 5:30 बजे सुरु हुनेछ। यसपटक church boys United football club र एफसी खुमलटारले शीर्ष डिभिजनको लिगमा डेब्यू गर्नेछ। नवप्रवेशी चर्च बोइजले पहिलो खेलमा नेपाल पुलिस क्लबसँग फागुन 20 गते खेल्नेछ। साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले पहिलो खेलमा जावलाखेल युथ क्लबसँग फागुन 21 गते खेल्नेछ। यसपटकको लिगमा कुल 182 खेल हुने एन्फाले जनाएको छ। खेल तालिका सार्वजनिक कार्यक्रममा एन्फाका महासचिव किरण राईले नेपाली फुटबलको मेरुदण्डका रूपमा रहेको लिगलाई शानदार ढंगले सम्पन्न गर्ने बताए। यसअघि भएका कमी कमजोरीबाट सिक्दै लिगलाई व्यवस्थित गर्ने उनले बताए। शहीद स्मारक ए डिभिजन लिग विजेताले 75 लाख, दोस्रो टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ पाउनेछन्। मोस्ट भ्यालुएबल खेलाडीले 3 लाख, सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट गोलकिपरले 2 लाख र इमर्जिङ प्लेयरले 1,50,000 रुपैयाँ पाउने एन्फाले जनाएको छ। फेयर प्ले एवार्ड विजेताले 3 लाखसम्म पाउनेछन्। हस् त, आजलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।